नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति खरो प्रश्नको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी छलफल चर्चा गरिरहेका छौँ गुठी विधेयक सम्बन्धमा। गुठी विधेयक सरकारले ल्याइसकेपछि यसको विरोध र समर्थन सडकदेखि सदनसम्म पुगेको छ र यो डरलाग्दो किसिमले अगाडि बढिरहेको छ भन्छन् विश्लेषकहरू। किनभने हाम्रो धर्म, संस्कृति र परम्परा नै यो विधेयकले मास्न खोजेको छ भन्ने एकातर्फको आरोप छ भने हिजो धर्म, संस्कृति, परम्पराको नाउँमा गुठियारहरूले कब्जा गरेर राखेको जग्गा, जमिन, मठ, मन्दिर अब सरकारले आफू मातहत राखेर नियन्त्रण गर्न खोजेको भन्ने स्पष्टोक्ति सरकारको छ। त्यसैले यसको निकास र यो विवादलाई साम्य पार्न के गर्नु पर्ला त? आज हामी यही उपाय खोज्दैछौँ आजको छलफलमा र आजका अतिथिका रूपमा हुनुहुन्छ मल्ल के सुन्दर। उहाँलाई उहाँको नाम नै काफी छ परिचयका लागि। स्वागत छ।
हजुर नमस्ते।
आराम हुनुहुन्छ?
अति आराम छ।
देश
मुलुकलाई आराम छैन, व्यक्तिलाई छ।
त्यो त तपाईँहरू जस्ता अभियन्ताहरू, नागरिक अभियन्ता, यो सांस्कृतिक अभियन्ता, सबै क्षेत्रमा पहुँच राख्ने व्यक्तिहरू अहिले यो गुठी विधेयकले एक किसिमको अलि अप्ठ्यारो तरङ्ग सृजना गरिरहेको छ।
हजुर
हैन, सरकार र जनताको बिचमा यो तरङ्गले दुर्घटना नआओस्, ननिम्त्योस् भन्ने आशयले आज हामी छलफल गरौँ र एउटा निकास पनि निकाल्ने प्रयास गरौँ। यो गुठी विधेयक तपाईँको दृष्टिकोणमा किन ल्याइयो र यो गुठी विधेयकले गुठीलाई संरक्षण गर्न खोजेको हो या यो गुठीलाई तहस नहस बनाउन खोजेको हो?
धन्यवाद छ। पहिलो कुरा चाहिँ यो गुठी विधेयक 2075लाई सरस्वती हेर्दा जम्मा 104वटा यसमा धाराहरू चाहिँ राखिएका छन्। प्रस्तावनादेखि नै हेर्दै जाँदाखेरि यो गुठी विधेयकले म मूलत किनभने गुठी भन्दाखेरि नेपालको सन्दर्भमा यो महोत्तरीतिर, धनुषातिर यो मठहरूको महन्तहरूको चाहिँ सम्बन्धी गुठी पनि छन्। त्यस्तै तुलसी स्मारक गुठी पनि अन्तर्गत पनि जग्गाहरू चाहिँ रहेका छन्। यता पश्चिमतिर, खप्तरतिर, दाङतिर पनि गुठीका आयस्ता जग्गाहरू चाहिँ छन्। त्यो सन्दर्भमा मेरो जानकारी पनि छैन। त्यो सन्दर्भमा चाहिँ कोट्याउन पनि गइरहेको छैन। म जुन ठाउँको प्रतिनिधित्व गर्छु काठमाडौँका रैथानेहरूको सम्बन्धमा, काठमाडौँका रैथानेहरूको गुठीको कुरा गर्दाखेरि यो लिच्छवीकाल शक सम्वत 525 राजा शिवदेव र अंशुवर्माको संयुक्त शासन चलेको बेलामा पाटनको लिली सरस्वती कुण्डल भन्छ, त्यहाँबाट चाहिँ शिलालेख छ। त्यो शिलालेखमा नेपालमा गुठी प्रथा कति जनस्तरसम्म चाहिँ जनजीवनमा चाहिँ गाँसिएको छ भन्ने एउटा लामो चाहिँ मतलब चाहिँ अभिलेख चाहिँ त्यहाँ पाइएको छ। त्यो अभिलेखमा हेर्दाखेरि यो गुठी भन्ने वास्तवमा संस्कृतको गोष्ठिका चाहिँ जो शब्द हो त्यसकै चाहिँ मतलब चाहिँ बाट उद्भव भएर गुठीमा चाहिँ मतलब चाहिँ अपभ्रंश भएर चाहिँ आएको चाहिँ पाइन्छ। त्यो शिलालेखलाई हेर्दाखेरि चाहिँ नेपालमा गुठी मूलत हाम्रो सामाजिक जीवनमा मानिसहरूभित्र रहेको चाहिँ एउटा जुन लोक कल्याणकारी भाव हो, आफूसँग भएका जो चाहिँ मतलब चाहिँ धन सम्पत्ति भौतिक आर्जनका कुराहरू त्यो आफूले मात्रै होइन, त्यो लोक कल्याणको लागि पनि उपयुक्त होस्, त्यो प्रयोग होस् भन्ने एउटा चाहिँ दानको भावलाई, दान पारमिताको भावले चाहिँ त्यस किसिमका गुठीहरू स्थापना गरेको छ। अब गुठीका प्रकारान्तरहरू चाहिँ त्यो शिलालेख अनुसार हेर्ने हो भने तपाईँको देवाली गुठी, मृत्यु संस्कार गुठी मात्रै होइन, बाटो सम्याउने गुठीदेखि लिएर मन्दिरमा घाँस उम्रेको त्यसलाई चाहिँ उखेलेर सफा गर्नेदेखि लिएर बाजा बजाउनेदेखि लिएर मन्दिरमा चाहिँ बत्ती बाल्नेदेखि लिएर खोलामा पुलेसा हाल्नेदेखि लिएर कुलो चाहिँ पोखरी चाहिँ मतलब इनार चाहिँ सफा गर्नेदेखि लिएर बाटोमा हिँडेका बटुवाहरूको चाहिँ कल्याणका लागि चाहिँ मतलब चाहिँ पाटी पौवाको व्यवस्था गर्ने, मन्दिर र चाहिँ स्मारक सम्पदाहरू बिग्रिएमा त्यसलाई हेरचाह गर्ने किसिमका चाहिँ गुठीहरू चाहिँ स्थापना गरिएको छ। त्यो चाहिँ मतलब चाहिँ मूल्य मान्यतामा चाहिँ राखिएको गुठीको जुन नेपालको चाहिँ आफ्नै विशेष मौलिक परम्परा छ, त्यो पृष्ठभूमिमा उभिएर हेर्दाखेरि राज्यले गुठीको मूल्य मान्यतालाई पटक्कै बुझेको चाहिँ यो विधेयकले चाहिँ त्यस्तो चाहिँ भने मैले भनिरहेको छु। उपत्यकाको रैथाने चाहिँ मतलब चाहिँ जो समुदायमा रहेको गुठीहरू छ त्यसको चाहिँ मतलब चाहिँ जुन चाहिँ भ्यालु सिस्टमहरू हो, त्यसका चाहिँ जुन चाहिँ मतलब चाहिँ प्रणालीहरू चाहिँ छन्, त्यो प्रणाली र चाहिँ त्यसका मूल्य त्यसले चाहिँ गाँसिएको चाहिँ एउटा दार्शनिक चाहिँ मतलब चाहिँ भाव हो, त्यसलाई चाहिँ यसले पटक्कै गाँसिएको चाहिँ छैन। किन भन्दाखेरि यो विधेयकको प्रस्तावनामा नै चाहिँ के भनेको छ भने यो चाहिँ मतलब चाहिँ गुठी जग्गाको भोग अधिकार व्यवस्थापन गर्नको लागि यो विधेयक ल्याइएको छ भनेको छ। गुठीको मूल्य मान्यता, गुठी अन्तर्गतको सम्पदालाई रक्षा गर्न, त्यो भ्याल्यु सिस्टमलाई कन्टिन्यू गर्नको लागि होइन कि गुठी अन्तर्गत रहेका जो भौतिक आस्थाहरू छन् त्यसमाथिको भोग अधिकार अब राज्यले चाहिँ कसरी चाहिँ मतलब त्यो हडप्ने भन्ने त्यो कुरा स्पष्ट रूपमा भनिएको छ।
भोग चलन गर्न।
त्यसो भनेकोले यो चाहिँ मतलब चाहिँ जो चाहिँ गुठी विधेयक हो, यो रैथाने मान्यता र रैथाने मान्यतामा रहेको चाहिँ जुन मूल्य र मर्म हो त्यसको बिल्कुल बरखिलाफ चाहिँ यो ल्याएको छ।
अब यो बरखिलाफ हुँदाहुँदै र गुठियार यो परापूर्वकालदेखि गुठी को इतिहास सुरु भएदेखि गुठियार भनेर चिनिएकाहरू र ती गुठियारहरूले अहिले जसरी यो विधेयकको विरोध गरिरहेका छन्, एउटा पक्ष के भनिरहेको छ भने हिजो जुन परम्परा गुठी परम्परामा ती गुठियारहरूले भोगचलन गर्दै आएको थियो गुठीका सम्पत्तिहरू, त्यो सम्पत्ति मनोमानी ढङ्गले गुठियारहरूले भोगचलन गर्यो र त्यसलाई व्यवस्थित गर्नलाई यो विधेयक ल्याइएको हो भनेर सरकारी मन्त्रीले नै यो अभिव्यक्ति दिइरहनु भएको छ।
होइन, तपाईँ एकचोटि विचार गर्नुहोस् न, पञ्चायती शासन आइसकेपछि 2022 सालमा यही तर्कमा चाहिँ गुठी संस्थान बनाइए होइन, 22 सालदेखि अहिले चाहिँ तपाईँको भन्नुहोस् न 76 सालसम्म आउँदाखेरि गुठी संस्थान त जीवितै छ होइन, त्यसलाई अधिकार पनि दिएको छ। तर गुठी संस्थानको भूमिकाले गुठीका चाहिँ मतलब चाहिँ जो आस्थाहरू हो, गुठीका भूमिहरू संरक्षित भयो कि ती जम्मै नष्ट र लोप चाहिँ भयो। हामी चाहिँ देख्दैछौँ, अखबारमा पढ्छौँ होइन, कैयौँ त्यस्ता मुद्दाहरू छन्। ती गुठी संस्थानका चाहिँ मतलब चाहिँ कर्मचारीहरू, गुठी संस्थानमा बेच्ने बस्ने चाहिँ अख्तियार पाएका चाहिँ जो अधिकारीहरू, उनीहरू भूमाफियाको लागि उनीहरूको स्वार्थ पूर्ति गर्ने कामहरू मात्रै उनीहरूले गरेर गुठी संस्थानकै संरक्षणमा कतिपय महत्त्वपूर्ण गुठीका भूमिहरू आस्थाहरू चाहिँ लोप भए। ती कारणले कतिपय त्यो आस्थाबाट चाहिँ सञ्चालन हुँदै आएका चाहिँ कतिपय जात्रा पर्वहरू पनि सञ्चालन हुन नसक्नेहरू चाहिँ अवस्था हो।
त्यही परम्परालाई संरक्षण गर्न ल्याइएको विधेयक यो भनेर भनिरहेको छ नि त सरकार। त्यहाँ त्यसै गरी हडप्दै गयो, मासिँदै गयो, अतिक्रमण हुँदै गयो र गुठियारहरूले संरक्षण गर्न सकेनन्, त्यसैले यो संरक्षण गर्नका लागि ल्याइएको भनेर भनेको छ सरकारले।
तर अब मैले भने नि, प्रस्तावनादेखि यसका चाहिँ जति पनि चाहिँ धारा उपधारा हो त्यसलाई चाहिँ मतलब त्यसको सार, त्यसको गुह्य मर्मलाई चाहिँ बुझ्दै जाने हो भने राज्यले गुठी भन्दाखेरि गुठी अन्तर्गत रहेका भौतिक सम्पत्ति, गुठीका आस्थाका रूपमा रहेको चाहिँ भूमि, ती अबबाट कसरी चाहिँ राज्यको नियन्त्रणमा राख्ने, यसको मूल आशय त्यति मात्रै हो। त्योभन्दा पर गएर यो परम्परादेखि चल्दै आएका जति पनि चाहिँ मतलब सांस्कृतिक सम्पदा हो, जात्रा पर्व हो, संस्कृति हो, रीतिरिवाज हो, त्यसलाई चाहिँ मतलब जोगाउने, त्यसलाई प्रवर्धन गर्ने भन्ने छैन। स्पष्टै रूपमा तपाईँको यो चाहिँ मतलब चाहिँ विधेयकले के भनेको छ भने हिजो गुठी संस्थान बनाएर पनि 22 सालमा गुठी संस्थान बनाएर पनि राज्य गुठी वा चाहिँ अरू जो चाहिँ गुठीको रूपमा सूचीकृत चाहिँ हुन नसकेका, अझ पनि त्यहाँ छुटिएका जति चाहिँ निजी गुठीहरू छन्, त्यो निजी गुठी अन्तर्गतका चाहिँ मतलब जो चाहिँ मतलब चाहिँ आयस्ता, जो भौतिक चाहिँ मतलब चाहिँ सम्पत्तिहरू छ, त्यसलाई अबबाट चाहिँ त्यो स्वामित्व प्राधिकरणलाई चाहिँ हस्तान्तरण गर्ने भन्ने उद्देश्य त्यसरी नै राखेको छ। मूलत निजी गुठीमा अहिलेसम्म पनि जुन चाहिँ कायम रहँदै आएको चाहिँ मतलब चाहिँ जुन गुठीको आयस्थको स्वामित्व हो, त्यो स्वामित्वलाई रूपान्तरण गर्ने, राज्यको अधीनस्थमा चाहिँ पार्ने, यसको मूल आशय त्यही छ।
त्यसबाट के यो संरक्षित हुँदैन र?
कसरी संरक्षित हुन्छ अब तपाईँ चाहिँ
राज्यले नै संरक्षण गर्न चाह्यो भने त संरक्षण होला नि त।
होइन, राज्यले संरक्षण गर्दै आइरहेको भए होइन, अहिले चाहिँ तपाईँ हेर्नुहोस् कतिपय जात्राहरू लोप भएको चाहिँ हामी पाउँछौँ होइन, कतिपय सम्पदाहरू चाहिँ लोप भएको चाहिँ पाउँछौँ। म तपाईँलाई एउटा इक्जाम्पल मात्रै दिन्छु, एउटा चाहिँ दृष्टान्त मात्रै दिन्छु। यदि राज्यले चाहिँ संरक्षण गरेको हुँदो हो होइन, अहिले यहाँ म चाहिँ तपाईँसँग छलफल गर्दाखेरि ती चाहिँ मतलब चाहिँ धाराहरू म तपाईँलाई पढेर पनि सुनाउन चाहिँ सक्दछु। यो विधेयकमा यस्तो एउटा चाहिँ मतलब चाहिँ धारा चाहिँ व्यवस्था गरिएको छ। अब निजी गुठीमा रहेको जो चाहिँ जग्गाको स्वामित्व हो, अब चाहिँ मतलब त्यसलाई चाहिँ रैतानीमा चाहिँ परिवर्तन गर्ने भन्ने कुराहरू छ। एउटा कुरा त्यो जग्गाको भ्यालुएसन होइन, जो चाहिँ मतलब चाहिँ जोटा छ, जो मोही भनेर चाहिँ दाबी गर्छ, त्यो मोहीले पाउने आदि जग्गा, त्यो आदि जग्गाको जो मूल्य हो त्यसमा चाहिँ मतलब 25% चाहिँ मूल्य चाहिँ मतलब चाहिँ जम्मा गरिदियो भने त्यो रैतानीमा परिवर्तन हुन्छ। गुठीको चाहिँ स्वामित्व अब रैतानीमा परिवर्तन, रैतानी परिवर्तन हुनुभएको उसले चाहिँ निजी सम्पत्तिको रूपमा उसले बेचबिखन गर्न पाउने भयो। त्यति मात्रै भनेन, अब बाँकी रहेको गुठीकै नाममा रहेको मोहीको हक 50% आदि छुट्याइसकेपछि बाँकी रहेको जुन 50% छ त्यो पनि यदि मोहीले चाहेमा त्यो पनि चाहिँ मतलब लिन सक्छ र त्यसलाई पनि रैतानीमा परिवर्तन गर्न सक्छ भनेर भनेको छ। भनेपछि त गुठीकै नाउँमा त अब सिङको पनि चाहिँ मतलब चाहिँ जग्गा चाहिँ नरहने भयो, किनभने मोहीले चाहेमा 50% त मोहको हकको रूपमा चाहिँ पाउने नै भयो, अरू बाँकी रहेको 50% पनि मोहीले चाहेको खण्डमा त्यो पनि
25% तिरेपछि पाउने भयो।
रैतानीमा रूपान्तरण गर्न सकिने भनेपछि गुठी सञ्चालनको लागि आयस्ताको रूपमा रहेको निजी गुठीका जुन चाहिँ कुराहरू त्यो त एक सिङको पनि अब बाँकी नरहने भयो होइन। एउटा कुरा। अब यसमा सबभन्दा खतरनाक चाहिँ बुँदा चाहिँ के छ भन्दाखेरि तैनाथी व्यवस्था भनेको छ। मतलब निजी गुठीको स्वामित्वमा रहेको कुनै जग्गा, जमिन, वन, खेत होला कुनै ठाउँमा यो चाहिँ मतलब विधेयक आउनुभन्दा अगाडि कुनै चाहिँ भौतिक संरचना, घर, टहरा, स्कुल यस्तो चाहिँ व्यापारिक चाहिँ मतलब चाहिँ संरचना बनाइराखेको छ भने त्यो संरचनालाई पनि अबबाट चाहिँ मतलब त्यसलाई चाहिँ मतलब चाहिँ पूर्जा दिइनेछ, त्यसलाई चाहिँ मतलब चाहिँ प्रमाणीकरण गरिनेछ भनेको छ।
सरकारसँग अनुमति लिनुपर्छ त्यो मठ मन्दिर बनाउन पनि भनिएको छ नि।
त्यो त अर्कै बुँदा हो। जो भनौँ म यो भन्नुको अर्थ के हुन्छ, तपाईँले भन्नु नि यो विधेयक ल्याएर चाहिँ राज्यले चाहिँ मतलब यो संरक्षण गर्न खोजिएको छ भन्ने कुरा भन्नुभयो भने त्यसो हो कि भनेर भन्नुभयो भने, तर यो चाहिँ जुन मैले सुनाएको प्रावधान छ होइन, यो प्रावधानले म एउटा दृष्टान्त म तपाईँलाई दिन्छु नि। यो चाहिँ मतलब चाहिँ ठमेलको जो छाया चाहिँ मतलब चाहिँ कम्प्लेक्सको कुरा छ, लामो समयदेखि विवाद भइरहेको छ।
कम्प्लेक्स।
त्यो ठमेलका चाहिँ प्रधानहरू, त्यो सिमसार बाबुको जुन भगवान बालको चाहिँ मतलब चाहिँ गुठीको त्यो चाहिँ मतलब त्यो गुठीमा पूजामा चढाउने चाहिँ मतलब चाहिँ कमलको फुलको लागि चाहिँ एउटा पोखरी बनाइएको थियो होइन गुठियारहरूले। त्यो गुठी मासिएर कुनै बेलामा पञ्चायत बेलामा दबाब र प्रभाव घुस आदिको कारणबाट त्यो कमल पोखरी निजी गरियो। त्यो कमल पोखरी कसैले किनेर त्यसमाथि चाहिँ अब छाया चाहिँ मतलब चाहिँ कम्प्लेक्स चाहिँ बनायो। अब यो चाहिँ मतलब प्रावधानले के भन्यो भने त्यस्तो निजी गुठीको जमिनमा कुनै भौतिक संरचना बनेको छ भने हैन, त्यो नियमपूर्वक बनेको भए पनि अनुमति नलिएर बनाएको भने पनि त्यसलाई नियमन गरिनेछ भनेको छ। भने आधिकारिक दिन भनेपछि जो गलत काम भएको छ, सम्पदा मास्ने कामहरू भएको छ।
आधिकारिकता दिनेछ भने
अब त्यसको दृष्टान्तको लागि म भनौँ, असनमा अन्नपूर्ण मन्दिरको अगाडिको जुन डबली छ नि, त्यो त्यहाँका तुलाधरहरूको हरेक वर्ष चाहिँ मतलब चाहिँ दसैँमा त्यहाँ कुमाउ प्याखौँ भनेको कुमारको चाहिँ मतलब चाहिँ नाच चाहिँ देखाउने त्यो चाहिँ डबली हो।
मन्दिर।
त्यो डबलीमा चाहिँ जबरजस्ती चाहिँ मतलब त्यहाँ चाहिँ मतलब चाहिँ हस्तक्षेप गरेर त्यहाँ पसलहरू राखेको छ। कतै खोर्सानी पसल छ, कतै चाहिँ मतलब धुपको पसल छ, कतै के को पसल छ, त्यो होल डबलीभरि नै चाहिँ मतलब चाहिँ पसल राखेको छ। अब यो विधेयकले त के भन्छ भने अब उनीहरूले चाहिँ मतलब चाहेको खण्डमा, निवेदन दिएको खण्डमा त्यो उनीहरूको नाममा चाहिँ नियमन गर्न सक्ने भन्ने कुराहरू छ। अब यस्ता चाहिँ मतलब चाहिँ काठमाडौँ उपत्यकामा कतिपय मन्दिर, कतिपय पोखरी, कतिपय चाहिँ धाराहरू, कतिपय सटलहरू, कतिपय पार्टीहरू हैन नियम बेनियमपूर्वक दबाब र प्रभावको आधारमा त्यहाँ चाहिँ निजी घरहरू बनाइएका छ, पसलहरू बनाएका छन्। अब त यो चाहिँ मतलब प्रावधानले त के भन्यो भने त्यसलाई चाहिँ मतलब स्वतः नियमन गरिदिने चाहिँ मतलब चाहिँ अवस्था भनेपछि त सम्पदाको रक्षा हुने हो कि सम्पदालाई ध्वस्त पार्ने कुराहरू हो भन्नुहोस्।
अब म यसमा के जोड्न खोजेँ भने तपाईँको स्पष्टोक्तिले के देखायो भने यो सम्पदा र हाम्रो यो विश्व सम्पदामै सूचीकृत कतिपय मठ मन्दिरहरू यही उपत्यकाभित्र रहेका मठ मन्दिरहरू छन् जो चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत पनि छन् र तिनैको पहिचानले विश्वको एउटा नजर पनि हाम्रो उपत्यकामा परेको छ। विदेशी पर्यटकहरू पनि त्यही हेर्नका लागि पनि आउँछन्। अब त्यो संरक्षण नगरिकन जसरी नाश विनाश गर्दैछ र सरकारले त्यसको संरक्षण होइन, सरकारको भाषामा संरक्षण, तर यो विधेयक चाहिँ विनाश गर्ने किसिमले ल्यायो भनेर भनिरहँदा अहिले नेपाल कम्युनिस्ट पार्टीको सरकार कम्युनिस्ट सिद्धान्तले धर्म, परम्परा, संस्कृति मान्दैन भन्ने कुरालाई अब यसले पुष्टि गर्न खोजेको हो।
यो व्यवस्था होइन, त्यो उहाँहरू त पाखण्ड हो। किनभने उहाँहरूको जुन व्यवहार छ होइन, एकातिर चाहिँ त्यो इसाईहरूको चाहिँ मतलब चाहिँ होइन त्यत्रो चाहिँ मतलब उसमा गएर चाहिँ प्रधानमन्त्री आफै गएर त्यहाँ गएर चाहिँ मतलब चाहिँ के भन्छ त्यहाँ होली वाइन चाहिँ मतलब चाहिँ खान जाने, अनि कम्युनिस्ट पार्टीका अध्यक्षहरू धार्मिक चाहिँ कार्यक्रमहरूको उद्घाटनमा जाने होइन, यी आदि कामहरू चाहिँ उहाँहरू कुनै चाहिँ मतलब चाहिँ धान्य जल चाहिँ मतलब चाहिँ यज्ञको उद्घाटन गर्न जाने आदि कुराहरू चाहिँ उहाँले गर्ने। उहाँहरूको चाहिँ मतलब व्यवहार, राष्ट्रपतिकै कुरा गर्नुहोस् होइन, उहाँ चाहिँ मतलब पशुपतिमा वर्षको कतिचोटि पुग्नुहुन्छ, बाला चतुर्दशीमा पुग्नुहुन्छ, तिजमा पुग्नुहुन्छ होइन, शिवरात्रिमा पुग्नुहुन्छ, कतिपटक उहाँ पुग्नुहुन्छ होइन। कुनै वामपन्थी मार्क्सवादी चाहिँ विचारको मान्छे होइन धार्मिक आस्थाले त्यो भोटारिने जाने कुरा त हामीलाई चाहिँ स्वाभाविक त लाग्दैन। त्यसैले उहाँले दाबी गर्ला हामीहरू चाहिँ मतलब मार्क्सवादी हौँ होइन, भौतिकवाद र द्वन्द्वात्मक चाहिँ वादलाई चाहिँ हामी चाहिँ मान्छौँ भन्ने कुरा गरेर, तर व्यवहारमा उहाँहरू पूर्णत चाहिँ मतलब चाहिँ मनुवादी नै हो, त्यही उहाँहरूको व्यवहार चाहिँ देखिन्छ।
उहाँहरूको यो व्यवहारले अब तपाईँहरू यो जसरी उपत्यकाको एउटा परम्परालाई ठेगिरहनु भएको छ र संरक्षण गर्ने अगाडि संरक्षित भूमिकामा हुनुहुन्छ, यो विधेयक पारित भयो र विधेयकलाई चाहिँ संशोधन नगरी जस्ताको तस्तै पारित भयो भने चाहिँ के हुन्छ त अब?
अब यो विधेयकमा एउटा त मूल्य मान्यता सिद्धान्त विपरीत चाहिँ यो विधेयक चाहिँ ल्याएको छ। दोस्रो कुरा विधेयकको मूल चाहिँ मतलब चाहिँ अर्जुन दृष्टि भनेको निजी गुठी अन्तर्गत संरक्षित रहेका जति पनि आयस्था सम्पत्ति छ, यसमा केवल भूमिको कुरा मात्रै भनेको छैन है। यसमा त के भनेको छ भने गुठी अन्तर्गत रहेका जे जति भौतिक सम्पत्ति छन् र देवी देवताको मूर्ति समेत चाहिँ मतलब त्यो प्राधिकरणको अन्तर्गत आउनेछ भनेको छ।
यो कुरा काठमाडौँका रैथाने नेवारहरूले सहन सक्ने कुरा हो। यो त आफ्नो गुठी अन्तर्गत रहेको आगम देवता पनि हैन निजीकरण गुठीलाई सार्वजनिकरण गर्ने नाउँमा त्यो देउता पनि त्यसको हकवाला चाहिँ मतलब चाहिँ त्यो कुलका चाहिँ मतलब चाहिँ त्यो चाहिँ परिवारका मान्छे होइन कि प्राधिकरण हुन जानेछ। प्रष्टै रूपमा यहाँ चाहिँ त्यो बुँदा चाहिँ मतलब चाहिँ यसरी रहेको छ। दोस्रो कुरा चाहिँ मतलब सबभन्दा आपत्तिजनक चाहिँ दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि एउटा त मूल्य मान्यताको खिलाफ छ, दोस्रो कुरा त निजी गुठी अन्तर्गत रहेका जति पनि भूमिदेखि लिएर अरू भौतिक चाहिँ सम्पत्तिदेखि लिएर त्यो चाहिँ मतलब जति पनि प्राचीन चाहिँ मतलब आस्थाका चाहिँ मतलब चाहिँ धरोहर देवी देवता छ त्यसमाथि पनि चाहिँ मतलब स्वामित्व चाहिँ राज्यले चाहिँ मतलब चाहिँ कायम गर्ने कुरा गरेको छ। त्यसपछि अर्को चाहिँ के भनेको छ भने राज्यले धार्मिक स्थल चाहिँ व्यवस्थापनको लागि अधिकारी चाहिँ मतलब चयन गर्नेछ भनेको छ एउटा। दोस्रो, राज्यले धार्मिक पूजा चाहिँ आजाको लागि पुजारीको व्यवस्था गर्नेछ भनेको छ है। अर्को, पूजा आजा चाहिँ मतलब चाहिँ व्यवस्थापनको लागि समिति गठन गर्नेछ भनेको छ। तीन किसिमको राज्यको प्रतिनिधि अब चाहिँ मतलब निजी गुठीको जात्रा पर्वमा चाहिँ तिनीहरूको उपस्थिति हुने भयो।
उनीहरू हकदार हुने भए।
हकदार भन्दा पनि राज्यले खुल्ला प्रतियोगिताबाट त्यस्ता चाहिँ तीन प्रकारका मान्छे, एउटा पुजारी, एउटा व्यवस्थापन गर्ने चाहिँ अधिकारी, अर्को चाहिँ मतलब चाहिँ सञ्चालक समितिको रूपमा चाहिँ तीन किसिम थरीका मान्छेहरू यो चाहिँ यसमा चाहिँ विधेयकमा। अब भन्नुहोस् न, म एउटा फेरि तपाईँलाई चाहिँ यो जति पनि दर्शक चाहिँ मतलब चाहिँ आदरणीय चाहिँ हुनुहुन्छ उहाँहरूको जानकारीलाई पनि म एउटा दृष्टान्त दिन्छु। काठमाडौँको नगलका चाहिँ मतलब चाहिँ राजभण्डारीहरूको उनीहरूको चाहिँ मतलब चाहिँ कुल देवता विजेश्वरीमा छ। अनि त्यो कुल देवताको भौतिक संरचना उनीहरूको आफ्नै चाहिँ मतलब यो चाहिँ मतलब राजभण्डारी भनेको नैकन्तला र यो चाहिँ नगलका भनेको यो हाम्रो मर्कन्टाइलका गोपालराज राजभण्डारीहरू हुनुहुन्छ, उहाँहरू पनि त्यसको चाहिँ गोठियार हुनुहुन्छ होइन। उहाँहरूकै आफ्नै मेहनतले, आफ्नै लगानीले, आफ्नै चाहिँ दान दातव्यले त्यो चाहिँ विजेश्वरीको चाहिँ उनीहरूको कुल देवता मन्दिर यति राम्रो बनायो, यति राम्रो भएर आयो। अहिले उनीहरूको चाहिँ हरेक वर्ष त्यहाँ चाहिँ दिवाली पूजा हुन्छ, झन्डै चाहिँ 1000-1200 चाहिँ मतलब राजभण्डारी खलकहरू त्यहाँ भेला हुन्छन्, भोजभतेर खान्छन्। त्यो अर्कै कुरा हो। अब त्यो त निजी गुठी हो होइन। अब यो व्यवस्थापनले चाहिँ के गर्ने भयो भने त्यो पनि सार्वजनिक गुठीमा चाहिँ रूपान्तरण हुने भयो। सार्वजनिक गुठीमा रूपान्तरण भइसकेपछि अब के हुने हो भन्दाखेरि त्यो गुठी सञ्चालनको लागि अब चाहिँ मतलब चाहिँ व्यवस्थापक चाहिँ मतलब राज्यले पठाउने हो, जो त्यहाँ चाहिँ राजभण्डारी कुलकै मान्छेहरूले जम्मै चाहिँ रेखदेख गरिरहेको छ। त्यसको अतिरिक्त राजभण्डारी कुल खलक परिवारभन्दा बाहिरका गैर नेवार पनि हुनसक्छ होइन, तराईका मान्छे पनि हुनसक्छ होइन, नेवारहरूको त्यो जुन धर्म आस्थाको त्यसको विपरीतका मान्छे पनि हुनसक्छ होइन, त्यहाँ प्रवेशै नपाउने खालका निषेध गरिएका होइन, त्यस चाहिँ मतलब चाहिँ धर्मका मान्छे पनि त्यो त खुल्ला प्रतियोगिताबाट आउन सक्ने भयो। दोस्रो कुरा चाहिँ पुजारी। पुजारी पनि अब सार्वजनिक गुठीका यसमा चाहिँ पुजारी चाहिँ मतलब नियुक्त गर्न सक्ने। यहाँलाई थाहा छ कि छैन, नेवारहरूको कुल देवस्थान स्थानमा आफ्नै परिवारका जसले दीक्षा लिएको छैन, तान्त्रिक रूपमा दीक्षा लिएको छैन, त्यो समेत प्रवेश गर्न पाउँदैन। अब चाहिँ बाहिरबाट पुजारी ल्याएर त्यहाँ चाहिँ मतलब चाहिँ हस्तक्षेप गराउने भनेको यो जस्तो वाहियात, यो जस्तो विडम्बनापूर्ण खेद लाग्दो कुरा के हुन सक्छ? भनेको मतलब चाहिँ रैथाने चाहिँ गुठीहरू कसरी सञ्चालन गरेको छ, त्यसका सङ्गठन संरचनाहरू कस्तो छ, के मान्यताबाट संरचना भयो चाहिँ मतलब सञ्चालन भएको छ, केही कुरा नबुझिकन केवल प्राविधिक रूपबाट चाहिँ यो गुठीहरूसँग चाहिँ आस्था छ। त्यो आस्था चाहिँ अब होला होइन, होला होइन, म होइन भन्दिनँ।
सरकारको मातहत कसरी ल्याउने भन्ने
जस्तै चाहिँ मठहरूका चाहिँ कतिपय चाहिँ जग्गाहरू मठाधीशले होइन बदमासी गरेर आफ्नो नाममा गरेर बेच्यो भने होला।
आफ्नो बनाएको
त्यस्तै चाहिँ मतलब दाङका कतिपय जग्गाहरू होइन
ठुल्ठुला धेरै
मैयानी हक चाहिँ नदिकन म यसलाई चाहिँ उ गर्यो होला। तर त्यहाँको स्थिति र दाङको स्थिति र जनकपुरको स्थिति र यो चाहिँ मतियानी वा चाहिँ मतलब चाहिँ महोत्तरीको स्थिति र उपत्यकाको गुठीको स्थिति एउटै होइन। राज्यले चाहिँ मतलब एकै ठाउँमा एकै डालोमा राखेर उपत्यकाको चाहिँ जुन मौलिक विशेषता रहेको गुठी परम्परामाथि अनाहक रूपमा चाहिँ हस्तक्षेप गर्ने चेष्टा गर्यो। यसले चाहिँ मतलब स्थानीयहरूको चाहिँ मतलब साह्रै चित्त दुखाएको छ। यहाँलाई थाहा होला, हिजो पनि निरोध।
यो अहिले पनि विरोध भइरहेछ। र एउटा मल्लके सुन्दरजीलाई मैले आफ्नो जानकारीमा आएको कुरा पनि जान्न चाहेँ कि यो विधेयक, हामी त सहिष्णु जाति हौँ नि, हाम्रो समाज, हाम्रो सामाजिक परिवेश सबै जात जाति भाषा भाषीहरू मिलेर बसेको एउटा सहिष्णु समाज हो र यस्तो समाजभित्र यस्ता गुठी, मठ, मन्दिर, गुम्बा सबैलाई सबैले संरक्षण गरेर राखेको परम्परा, त्यो परम्परा तोडेर एउटा धार्मिक कलह भित्र्याउन खोज्यो र यसमा पनि षड्यन्त्र छ भन्ने आवाज पनि सुन्नमा आएको छ।
हजुर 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 होइन, मैले यो चाहिँ तपाईँको सञ्चार माध्यमबाट सार्वजनिक चाहिँ मतलब चाहिँ उपभोगको लागि मैले भन्नै पर्छ। म अनुरोध गर्छु तपाईँलाई, यसलाई अझ विशेष रूपमा चर्चा गरिदिनुहोस्, किनभने यो विधेयकमा परिभाषा भन्ने एउटा चाहिँ बुँदा पनि छ। त्यो परिभाषाको 8 नम्बर होला। त्यो बुँदामा चाहिँ मतलब चाहिँ के हो भन्दाखेरि सायद 8 नम्बरमा होला कि चाहिँ मतलब गुठीका चाहिँ मतलब चाहिँ यो चाहिँ अन्तर्गत पर्ने के के हो, मठ हो, मन्दिर हो, होइन, गुम्बा हो, चैत्य हो, सतल हो, होइन, आदि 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 भन्दै गयो उसले। भनेपछि हाम्रो नेपालको मौलिकता अनुसार हजारौँ वर्षदेखि चल्दै आएका जति पनि सांस्कृतिक सम्पदाहरू ती यो अन्तर्गत पर्छ भनेर भन्यो। अनि यो चाहिँ यसले चाहिँ के भन्यो भने अब त्यस्तो नयाँ बनाउनु पर्यो भने प्राधिकरणसँग अनुमति लिनुपर्ने, भट्किएमा मर्मत गरेमा पनि अनुमति लिनुपर्ने, है। त्यति मात्रै भन्न पनि चाहिँ केही छैन। यो चाहिँ मतलब विधेयकमा इसाईहरूको यतिका संरचना नेपालमा बनिरहेको छ, अरू ठाउँमा होइन। तपाईँ रिङ रोडको कलङ्कीदेखि चाहिँ मतलब चाहिँ तपाईँको यहाँ चाहिँ सात देवासम्म चाहिँ जानुहोस्, कमसेकम तपाईँ चाहिँ 500वटा चाहिँ मतलब चाहिँ चर्चहरू, मण्डलीहरू तपाईँहरू भेटाउनुहुन्छ। तिनीहरूको व्यवस्थापन, उनीहरूको पनि भौतिक संरचना छन्, उनीहरूको आस्था पनि छ, उनीहरूको पनि ब्याङ्क ब्यालेन्स छ, तिनीहरू विषयमा चाहिँ मौन छ। एकातिर जसले नेपालको चाहिँ पहिचान गरायो संस्कृति सम्पदाले, जात्राले, जुन मन्दिरले, जुन सतलले, होइन, जुन रातो मच्छिन्द्रनाथ, जुन चाहिँ कुमारीको रथको जात्राले, इन्द्र जात्राले, भोटे जात्राले, त्यसलाई चाहिँ ध्वस्त नष्ट पार्ने किसिमको प्राधिकरणको नाउँमा निजी गुठीलाई चाहिँ सार्वजनिक चाहिँ करण गर्ने र स्वामित्व हडप्ने किसिमका चाहिँ ल्यायो। अर्कोतिर नेपालमा अहिले छ्याप छ्याप्ती बढिरहेको जुन चाहिँ इसाईहरूको चाहिँ संरचना छ, इसाईहरूको जुन चाहिँ मतलब चाहिँ सङ्गठन छ, त्यस विषयमा यो विधेयक एक शब्द बोल्दैन, मौन छ।
मैले त्यही जान्न चाहेको तपाईँबाट, यो चाहिँ हाम्रो
त्यसैले यसको अर्थ के हो? यो राज्य कहाँतिर गइरहेको छ, नेपाललाई के बनाउन खोजिरहेको छ?
त्यही त हाम्रो धार्मिक सांस्कृतिक परम्परालाई निमिट्यान्न पारेर यो इसाईकरणको जुन दबदबा सुरु भएको छ, बढ्दै गएको छ सहरदेखि गाउँसम्म, त्यसैको परिणाम हो भन्ने कुराहरू आएको छ, त्यसैको जानकारी।
अब हो नै भनेर त म चाहिँ मतलब चुनौती दिन पनि सक्दिनँ, प्रमाण पनि। तर यसको अन्तर्यलाई चाहिँ मतलब चाहिँ बुझ्ने हो भने एकातिर चाहिँ हाम्रो गौरव, हाम्रो चाहिँ विशेषता, हाम्रो साम्प्रदायिक चाहिँ समुदायगत चाहिँ मतलब चाहिँ जुन चाहिँ सांस्कृतिक परम्परा हो त्यसलाई चाहिँ नष्ट गर्ने खालका षड्यन्त्रमूलक चाहिँ कानुनी चाहिँ प्रावधान ल्याएको छ। अर्कोतिर चाहिँ जुन चाहिँ मतलब चाहिँ पाश्चात्य मतलब चाहिँ प्रभावमा आइरहेको जुन चाहिँ इसाईकरणको चाहिँ मतलब चाहिँ तरङ्ग छ, ती भौतिक संरचनाहरू छ, ती सङ्गठनहरू छ, त्यसका विषयमा एक शब्द बोल्दैन। यो के हो?
भनेपछि प्रश्न छ, यो उनीहरूकै दबदबा हो।
त्यसैले म आग्रह गर्छु तपाईँले यो विषयमा विशेष चर्चा चलाउनुपर्छ, नागरिकलाई आह्वान गर्नुपर्छ। यो चाहिँ मतलब षड्यन्त्र हो नेपालको मौलिक सम्पदा संस्कृति नाश गर्नको लागि राज्यले कसैको इसारामा कसैको निर्देशनमा जानाजानी ल्याएको कुरा हो।
यो त्यसरी ल्याएको भन्ने आवाज सबैतिर भइरहँदा अब यो सरकारले एउटा हामी द्वन्द्व होइन, हामी निकास खोज्नेतिर लागौँ कि यो विधेयकलाई संशोधन गरेर हुन्छ, पुनर्लेखन गरेर हुन्छ, अथवा चाहिँ यो हाम्रो सांस्कृतिक परम्परा धर्म केही पनि नष्ट नहुने संरक्षित हुने किसिमले ल्याउनलाई चाहिँ के गर्नु पर्ला?
यसको लागि त एउटै मात्रै उपाय हो। मैले सुनेको थिएँ हिजो पनि काठमाडौँका केही सभासदहरूलाई, केही स्थानीय चाहिँ विशेष त काठमाडौँका टोल गुठीका चाहिँ केही मान्छेहरूलाई भूमि व्यवस्था मन्त्रालयले मन्त्रीजीले बोलाउनु भएको थियो। त्यहाँ चाहिँ छलफल भयो। अनि हाम्रो जनक राज्यको चाहिँ नाममा एउटा वक्तव्य पनि मैले पढेको थिएँ। त्यसमा बडो काइते रूपमा उहाँले लेख्नुभएको छ, यो आएका सुझावहरू, बुद्धिजीवीहरूले भनेका कुराहरू यो चाहिँ मननीय छ, महत्त्वपूर्ण छ, यसलाई हामी चाहिँ मतलब चाहिँ महत्त्व दिन्छौँ, त्यसलाई पनि चाहिँ हामी चाहिँ मतलब चाहिँ ध्यान दिएर यो चाहिँ विधेयकलाई अगाडि लैजान्छौँ भन्नुभएको छ। भनेको मतलब विधेयकलाई चाहिँ मतलब फिर्ता लान्छु भन्नुभएको छैन उहाँहरूले, विधेयकलाई अगाडि नै लान्छु भन्नुभएको छ है। यो जसरी ड्राफ्ट भएर आएको यो विधेयक छ, यसलाई चाहिँ मतलब चाहिँ भन्नुहोस् न तपाईँलाई, ऊँटलाई जतिचोटि छाँटकाँट गरे पनि गाई बन्न सक्दैन। तपाईँ गोठमा चाहिँ गाई पाल्ने हो भने गाईकै बाछै ल्याउनुपर्छ। यो ऊँटको बाछो हो, यसलाई फिर्ता पठाउनुपर्छ। हामीले खोजेको गाईको बाछो
पुरानै गुठी संस्थानको जुन
त्यो पनि ठिक छैन,
नियम कानुनहरू छन् नि, त्यसले पनि विकृतिहरू ल्यायो र गुठी संस्थानकै कर्मचारीहरू पनि गुठी संस्थानकै सम्पत्ति हडप्ने, नक्कली कागजात बनाउने, नक्कली मोही बनाउने र त्यसरी विकृति फैलियो भन्ने कुराहरू पनि त आएको थियो।
त्यसले पनि विकृति ल्या। अवश्य अवश्य अवश्य
गुठी संस्थानको लापरवाही, गुठी संस्थानको मनोमानी पनि आएको थियो।
थियो थियो थियो
हामी धर्म संस्कृतिको संरक्षणको नाउँमा गुठी संस्थानले पनि त जथाभावी गर्न त पाएन।
गर्यो गर्यो। अब त्यसैले भनौँ न, अब यो प्राधिकरणले पनि हिजोको गुठी संस्थानको व्यवहारलाई पुनरावृत्ति नगर्ला भनेर के ग्यारेन्टी छ? ब्युरोक्रेसी त्यही नै हो, पोलिटिकल लिडरसिप त्यही नै हो, हाम्रा चाहिँ मतलब चाहिँ मानिसहरूको मानसिकता त्यही नै हो। भनेपछि हिजो गुठी संस्थानले चाहिँ जुन विकृति चाहिँ ल्याएर भएको सम्पदालाई पनि नाश गरे, भएका आस्थालाई पनि चाहिँ मतलब चाहिँ लोप पारे, अब पनि त्यो नहोला भनेर के भन्न सक्दछ?
त्यही त, अब त्यो लोभ नपारेर त्यसलाई संरक्षण गर्ने दायित्व चाहिँ अब कसलाई दिने त?
होइन, यो दायित्व त अवश्य पनि राज्यकै दायित्व हो, होइन? निर्वाचित जनप्रतिनिधिको जो सरकार छ त्यसैकै दायित्व, त्यो अरूले चाहिँ मतलब पुरा गर्न सक्दैन, त्यो हुँदैन पनि, होइन? सबभन्दा बुद्धिमानी चाहिँ के हो भन्दाखेरि यो अब सुरुमै होइन, यो जेठको पहिलो सातामा मन्त्रीजीले चाहिँ मतलब दर्ता गराउनु भयो, अहिले चाहिँ मतलब चाहिँ आएर चाहिँ मतलब एक महिना पनि भेटिएको छैन, यो व्यापक चाहिँ विरोध चाहिँ भइरहेको छ। आजै पनि पाटनमा चाहिँ ठुलो चाहिँ मङ्गल बजारबाट त विरोधको कार्यक्रम चाहिँ छ, होइन? दिनदिनै चाहिँ विरोधका कार्यक्रमहरू चाहिँ भइरहेको छ। किनभने मान्छेको सांस्कृतिक जुन चाहिँ सेन्टिमेन्ट छ, संवेदना छ, त्यसलाई नै चाहिँ मतलब छिमोट्ने खालको चाहिँ मतलब चाहिँ यो ल्याएको छ। यो त्यसैले मान्छेहरू बरु म मरौँला, मलाई मारे मारोस्, म सहौँला, तर यो मेरो चाहिँ भावना, संवेदना, मेरो आस्थालाई चाहिँ कुण्ठित गर्नेले म मान्न सक्दैन भनेर मान्छेहरू लागि परेका छन्।
मर्न दिन्न।
अब काठमाडौँमा मात्रै चाहिँ भन्ने हजारौँ चाहिँ निजी गुठीहरू छन्। तपाईँ कल्पना गर्नुहोस् त, यो निजी गुठीको सम्पूर्ण आस्था नष्ट हुने भएपछि गुठियाहरू चुप लाएर बस्लान् के? उनीहरू अहिले उनीहरूले बुझेको छैन।
होइन, यो अहिले विधेयक आएपछि मात्रै किन यो गुठियारहरू सल्बलाएको? छाया कम्प्लेक्स बन्दाखेरि चुप लाग्यो, अहिले महर्जन यो बसन्तपुरमा महर्जन कम्प्लेक्स बनिराखेको छ होइन, घडी हाउस भनेर त्यत्रो चर्चित एउटा त्यो।
होइन, छाया कम्प्लेक्स लागेर पूजा होइन, चुप लागेको छ होइन। घडी हाउसको विषयमा पनि हामीले चाहिँ असनमा त्यत्रो आमसभा गऱ्यौँ, होइन, गएर चाहिँ मतलब गुठी संस्थानलाई दबाब दियौँ। अहिले त त्यो चाहिँ कुरा अलिकति स्थगन पनि भएको छ होइन। हामी कहिल्यै चुप लाएर बसेका छैनौँ होइन। सम्पदाको विषयमा अस्ति चाबैलमा चाहिँ मसानको कुरामा पनि स्थानीयहरू चाहिँ गएर चाहिँ होइन त्यसको विरोध गर्यो। अब यो विधेयकको सम्बन्धमा त भर्खर चाहिँ मतलब मान्छेले पढ्न पाए नि, यसका भित्री चाहिँ मतलब चाहिँ कुराहरू, यसका प्रावधानहरूमा के के कुरा छ भन्ने कुरा त धेरैले थाहा नै छैन। अब तपाईँलाई पनि थाहा छ कि छैन, यो विधेयकमा गुठीलाई कुन रूपमा चाहिँ अब लिएर जान खोजेको छ भने एउटा एनजिओको रूपमा, गैर सरकारी संस्थाको रूपमा। गुठी जहाँ चाहिँ मतलब गुठियारको प्रणाली हुन्छ, जहाँ चाहिँ मतलब चाहिँ थकालीको चाहिँ प्रणाली हुन्छ होइन, थकाली चाहिँ मतलब चयन गर्ने हरेक गुठीमा आफ्नो चाहिँ मतलब चाहिँ प्रचलनहरू छ। तर यसले चाहिँ के भनेको छ भने अब प्रत्येक वर्ष यसको आयव्यय लगेर गैर सरकारी संस्थाको जस्तो चाहिँ प्राधिकरणमा बुझाउनु पर्ने। यदि तपाईँको गुठीको स्रोतबाट चाहिँ आम्दानी भएको कुरा 2 लाखभन्दा बढी छ भने त्यो चाहिँ 15% तपाईँ प्राधिकरणलाई बुझाउनु पर्ने, त्यसको लेखा परीक्षण गराउनु पर्ने। त्यति मात्रै भनेन, प्रत्येक वर्ष नवीकरण गर्नुपर्ने
त्यो त व्यवस्थापन होइन र?
होइन। सांस्कृतिक गुठी लिच्छवी कालदेखि चल्दै आएको गुठी अब प्राधिकरणमा गएर चाहिँ वर्षेनी चाहिँ मतलब नवीकरण गर्नुपर्ने, के भन्न खोजे हो? यो भनेको त राज्य सञ्चालन गरिरहेका मान्छेले नेपालको आफ्नो सांस्कृतिक विशेषतालाई पटक्कै नबुझेको चाहिँ कुरा हो, यो पटक्कै नबुझेको कुरा। अब भोलि कुमारी जात्राको जो जुन गुठी छ होइन, त्यहाँ शाक्य चाहिँ मतलब चाहिँ परिवारका मान्छेहरू मूलत त्यहाँको चाहिँ मतलब चाहिँ जिम्मेदार हुन्छ। अब त्यो चाहिँ के हुने हो भन्दाखेरि त्यहाँ तपाईँको यो चाहिँ प्रावधान अनुसार त्यहाँ चाहिँ पुजारी नै चाहिँ मतलब चाहिँ सरकारले चयन गरेर पठाउनु भयो।
त्यो शाक्य नै हुनुपर्छ भन्ने छैन,
शाक्य मात्रै नेवारै हुनुपर्छ भन्ने छैन, त्यहाँ जो कोही पनि हुनसक्छ, यस्तो पनि हुन्छ। यो त के भन्दाखेरि नेपालको संविधानले कसैको आस्था, कसैको सांस्कृतिक उसमा हस्तक्षेप गर्न पाइँदैन भन्ने जुन कुरा भनेको छ त्यसको बरखिलाफ आएको छ।
त्यसको विपरीत भयो,
अर्को कुरा के भन्दाखेरि अब निजी गुठीको सम्पत्तिलाई सार्वजनिकरण गरेर जुन भनिएको छ, नेपालको यो निजी गुठीमा जति पनि आस्था राखेका छ, म एउटा गुठीको चाहिँ सदस्य छु, त्यो गुठीमा मेरो बाजे बराजु, मेरो पुर्खा, कुनै चाहिँ जमानाको पुर्खा 800-900 वर्ष अगाडिको पुर्खाले जग्गा जमिन चाहिँ निजी सम्पत्ति दान गरेर राखेको छ। हरेक गुठीको त्यस्तै हो, निजी स्तरबाट आफ्नो मनमा आस्था चाहिँ जन्मियो, त्यसले चाहिँ दान दातव्यको रूपमा चाहिँ के घर राखिदिए, वन राखिदिए, फुलबारी राखिदिए, जग्गा राखिदिए, त्यहाँ राज्यको कुनै चाहिँ मतलब चाहिँ योगदान छैन, कुनै लगानी छैन निजी गुठीहरूमा, निजी स्तरबाटै त्यो चाहिँ दान दातव्य प्राप्त भएको।
लगानी छैन,
अब नेपालको संविधानले निजी सम्पत्तिको हक चाहिँ सुरक्षित गरेको छ नि। निजी गुठी भनेको, निजी गुठीको आस्था भनेको पनि त निजी सम्पत्ति सरह हो त।
निजी सम्पत्ति सरह हो।
संविधानले एकातिर चाहिँ निजी सम्पत्तिको संरक्षण हुन्छ भनेर चाहिँ ग्यारेन्टी गर्ने, अब प्राधिकरण बनाएर निजी चाहिँ मतलब गुठीको चाहिँ सम्पत्ति चाहिँ सार्वजनिकरण गरौँ भनेर हरण गर्न पाइन्छ? यो त ठ्याक्कै 1862मा राजा रणबहादुरले चाहिँ जुन चाहिँ जग्गा हरण गर्ने काम चाहिँ गर्यो, त्यसैको ठ्याक्कै हुबहु चाहिँ मतलब चाहिँ यी शासकहरूले, आजका चाहिँ नेताहरूले
हिजो राजनीतिक परिवर्तन भइरहँदा र यो हिन्दू राज्य भनेर भनिरहँदा अनि पछि यो लोकतान्त्रिक गणतन्त्र आइसकेपछि संविधान निर्माण कार्य भयो, जनप्रतिनिधिहरूले संविधान बनाए र त्यो संविधानमा जुन धर्मनिरपेक्षता भन्ने शब्दहरू राखियो नि, त्यही धर्मनिरपेक्षता राख्नुको परिणाम क्रमशः यो मुलुकको धर्म, परम्परा, संस्कृति मास्ने खेल त्यहाँबाट सुरु भएको भन्ने हो।
यो धर्मनिरपेक्षता नै भएन। यो त मैले अघि नै भने नि, एकातिर भएको हाम्रो सांस्कृतिक सम्पदाको सम्बन्धमा चाहिँ यसरी चाहिँ नियमन गर्ने भनेर उसको चाहिँ आस्था सम्पत्ति हडप्ने काम गर्ने, अर्को पाश्चात्य मुलुकबाट वारवार्ती यहाँ चाहिँ आइरहेको यतिका चाहिँ मतलब चाहिँ डलरहरू, यतैका युरोहरू यतिका चाहिँ कृषि नीतिका चाहिँ मतलब चाहिँ अभियानहरू, यतिका चर्चहरू, यतिका इसाईकरणहरूको विषयमा चुप्प मौन।
भनेपछि सरकार नै इसाईकरण गर्न लाग्यो भनेर बुझ्दा हुन्छ।
अब चाहिँ बुझ्नेहरूले बुझिदिनु पऱ्यो यो के गर्न लागेको कुरा हो भनेर बुझ्नु पऱ्यो। त्यसैले मेरो त आग्रह चाहिँ के छ भने यो चाहिँ मैले भने तपाईँले अघि भन्नुभयो दाङमा चाहिँ एक थरीको चाहिँ मतलब समस्या छ भने त्यो समस्यालाई जो मोहीको चाहिँ समस्या छ होइन, दाङको गुठी,
दाङको भने के भने स्वर्गद्वारी गुठीको लगभग 10,000 बिघाभन्दा बढी जमिन त्यहाँका किसानहरूले भोगचलन गरिरहेका छन्।
त्यही त भने मैले भने
अब अहिले ती किसानहरू के भनिरहेका छन् भने यो विधेयक आएको छ, यो ठिक गरेको छ, भोलि त्यो किसानले भोगचलन गरेको छ, किसानको हक दाबी पनि यो यसले सुनवाई गर्ने भयो।
होइन के राजु, मैले त्यही भने होइन।
र उनीहरूको एउटै मात्रै, म सिद्ध्याएँ, एउटै मात्रै उनीहरूको चाहिँ भनाइ के भने यो विधेयकको विरोध गर्नेहरू त्यो मठाधीशहरू, त्यहाँ मठमा बस्ने जोगीहरू, सन्यासीहरू, पुजारीहरूलाई पोस्ने काम गर्नेहरू मात्रै हुन् भनेर तिनीहरू विरोधमा उत्रेका छन्।
त्यसैले उहाँहरूलाई मेरो चाहिँ तपाईँको मिडियाबाट चाहिँ मेरो अपिल छ, उहाँले त्यो पनि बुझिदिनु पऱ्यो। उहाँहरूको जुन मोयानी हकको कुरा हो, म पनि चाहिँ मतलब चाहिँ वाम विचार राख्ने होइन, प्रगतिशील आन्दोलनमै लागेको, मोयानी हक पाउनुपर्छ। तर त्यो चाहिँ मतलब चाहिँ मुद्दा र यहाँको काठमाडौँको रैथानेको गुठीको मुद्दा अलग अलग हो। त्यसलाई चाहिँ अलगै बनाएर मैले भने मटिहानीको वा जनक जानकी मन्दिरको त्यहाँका जुन गुठीका चाहिँ समस्याहरू त्यो अलगै समस्या हो होइन, स्वर्गद्वारीको चाहिँ जुन चाहिँ मतलब चाहिँ गुठियारको चाहिँ समस्या त्यो अलगै हो। मैले अहिले त तपाईँको चाहिँ यहाँ चाहिँ मतलब भनिरहेको यहाँ चाहिँ काठमाडौँको रैथाने चाहिँ मतलब चाहिँ गुठीहरूको जुन चाहिँ परम्परागत लिच्छविकालदेखि चलन चल्तीमा आएको होइन, जुन चाहिँ मतलब परम्परागत चाहिँ पद्धति हो त्यो अलगै हो। त्यसैलाई राज्यले पनि दुईटैलाई एउटैमा मिसाएर स्वर्गद्वारीका चाहिँ मतलब चाहिँ मोही र काठमाडौँका रैथानेहरूको बिचमा यो चाहिँ जुटाउने काम चाहिँ गर्नु भएन। म खुलै रूपमा भन्छु, स्वर्गद्वारीका चाहिँ मतलब चाहिँ मोहीहरूको हक चाहिँ स्थापित हुनुपर्छ। त्यसको नाउँमा काठमाडौँमा चाहिँ मेरो पुर्खाले राखेको चाहिँ निजी गुठीको आयस्था प्राधिकरण गर्ने नाउँमा, सार्वजनिक गुठी बनाउने नाउँमा हडप्न चाहिँ दिँदैन हामी, त्यो चाहिँ पाइँदैन।
मल्लकेजी, अब अर्को एउटा निकै संवेदनशील विषय, किनभने यो विषय नै संवेदनशील छ। यो धर्म जान्यो भने यो अमृत हो, जानेन भने बिख हो पनि भन्छन्। र यो धर्मको नाउँमा राजनीति गर्ने, यो धार्मिक परम्परा, संस्कृति, आफ्नो पुरातन सनातन विचारहरूलाई मार्न खोज्यो भने त्यहाँ नराम्रो द्वन्द्व फैलिन्छ र त्यही द्वन्द्व सृजना गर्न खोजिएको भन्ने कुराहरू पनि आएको छ।
मलाई चाहिँ पनि अब त्यो चिन्ता लागेको छ, किनभने अब संसारमा अहिले एक किसिमको चाहिँ राइटिस दक्षिणपन्थी ट्रेन्ड होइन, अमेरिकादेखि लिएर भारतदेखि लिएर विभिन्न ठाउँमा चाहिँ मतलब एउटा दक्षिणपन्थी राजनीतिक चाहिँ मतलब चाहिँ उभारको चाहिँ मतलब चाहिँ त्यो प्रवृत्ति चाहिँ देखिएको छ। कतै चाहिँ मतलब वामपन्थी खोलमा भित्री रूपमा चाहिँ मनुवादी चाहिँ मतलब चाहिँ दक्षिणपन्थी सोच नेपालको राजनीतिमा, नेपालको नीति निर्धारणमा हाबी हुन खोजेको त होइन भन्ने मतलब चिन्ता लागेको छ।
त्यो देखिँदै गएको छ नि त।
अहिले त प्रवृत्ति त्यसरी नै देखिएको छ, त्यो रोकिनुपर्छ।
त्यही त, यो रोक्ने कसले त अब?
होइन, रोक्ने त अब यसलाई चाहिँ मतलब चाहिँ मैले भन्ने यसलाई अब यो गुठीको विषयमा जुन कुरा आएको छ यो त अब होइन, काठमाडौँको जुन संस्कृति सम्पदा जात्रा छ होइन, यहाँका चाहिँ सम्पदा जो 7वटा सम्पदा यहाँ छन्, यो चाहिँ मतलब काठमाडौँ उपत्यकाका रैथाने नेवारहरूको मात्रै होइन, यो त राष्ट्रिय सम्पदा नै हो, अझ चाहिँ विश्व सम्पदा हो। यो सम्पदा रहेन भने सूचीकृत छ।
विश्व सम्पदा सूचीकृत नै छ नि,
यदि यो सम्पदा रहेन भने, यदि चाहिँ मतलब काठमाडौँमा चल्ने भोटो जात्रा रोकियो भने, इन्द्र जात्रा रोकियो भने, बिस्केट जात्रा रोकियो भने नेपालको सांस्कृतिक पहिचान कहाँ खोज्ने?
इन्द्र जात्रा रोक्ने।
यो गुठीको चाहिँ यो प्राधिकरणको यो निजीकरणको यो चाहिँ सम्पत्ति हटाउने चाहिँ मतलब चाहिँ प्रयास चाहिँ यदि चाहिँ मतलब चाहिँ यसै अगाडि बढ्ने हो भने त जात्रा त चल्दैन। जात्रा नचल्नुको एउटा अब अर्थ के के भने हाम्रो सम्पदा नाश हुने हो। हाम्रो सम्पदा नाश गराउनुको अर्थ हो राष्ट्रिय पहिचान मिटाउनु हो। त्यसैले राष्ट्रिय पहिचानप्रति माया गर्ने जो कोही पनि नेपाली छन्, यो सबैको अब चाहिँ यो गुठी विधेयक सबैको सरोकार विषय बन्नुपर्छ।
सबैजना चाहिँ यो गुठी विधेयक फिर्ता लिन लगाउनको लागि, राज्यलाई दबाब दिनको लागि सडकमा आउनुपर्छ।
अब म अन्तिममा मल्ल के सुन्दरजीबाट जान्न के चाहेँ भने तपाईँ वामपन्थी पृष्ठभूमिबाट राजनीति पनि गर्दै आउनुभएको, राजनीति बुझेको र अहिले वामपन्थीकै दुई तिहाईको सरकार र यो वामपन्थीको दुई तिहाईको सरकारले हाम्रो धर्म, परम्परा, संस्कृति नाश गर्न विधेयक ल्यायो भनिरहँदा अब यसको बचाउ चाहिँ अब वामपन्थीले गर्ने कि अर्को बाहिरबाट अर्को शक्ति आएर गर्ने त?
म त चाहिँ अन्यलमा पनि छु, अचम्म पनि छु। अब सरकारले ल्याएको हरेक विधेयक
विवादास्पद छ।
होइन, चाहे त्यो मानवाधिकार आयोग सम्बन्धी विधेयक हो, त्यो शिक्षा सम्बन्धी विधेयक होस् वा मिडिया काउन्सिलको विधेयक हो वा लोकसेवाको चाहिँ मतलब विज्ञापनको कुरा हो, एकपछि अर्को चाहिँ मतलब चाहिँ विवादग्रस्त हुँदै गइरहेको छ।
मिडिया काउन्सिलको विधेयक हो, विज्ञापन,
किन यस्तो हुन गइरहेको छ? कहीँ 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 यो चाहिँ मतलब चाहिँ यो के भन्छ भन्दाखेरि यो चाहिँ विपरीत बुद्धि चाहिँ होइन, यो होइन, विनाशकाले त नभनौँ, म विपरीत बुद्धि त अब पलाइरहेको चाहिँ छैन।
यो विदेशी चलखेल हो, विनाशकाले विपरीत बुद्धि।
किनभने हामीलाई पनि चाहिँ मतलब चिन्ता छ, हामीले नै मतदान गरेर आएका यी प्रतिनिधिहरू आफ्नो अवधि नसकिँदै सत्ताबाट झर्नुपर्ने अवस्था आउने हो कि? यो त नेपालको स्थिरताको लागि पनि राम्रो होइन,
सत्ताबाट झर्ने, सत्तामा फेरि पुग्ने त्यो आफ्नो ठाउँमा होला, तर के भने यो धार्मिक द्वन्द्व निम्ति आएर आगो लगाइसकेपछि त फेरि रोक्न गाह्रो हुन्छ।
गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ। मान्छेको संवेदनामा चोट पुर्याएपछि मान्छेले भोलि के गर्छ भन्ने भन्न सक्दैन। त्यसैले अहिले नै यो मिडियामा हाम्रो कुराहरू जसले पनि हेरिरहेको सुनिरहनु भएको छ, आग्रह छ, मेरो निवेदन छ, यो आगो सल्कन नदिउँ। यसको बुद्धिमत्ता भनेको विधेयकलाई कुनै पनि चाहिँ मतलब चाहिँ आफ्नो चाहिँ अहम चाहिँ नराखिकन विधेयकलाई चाहिँ फिर्ता लिने, यसलाई परिमार्जन गरेर फेरि ल्याउन सकिन्छ।
एकदम धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले मल्ल के सुन्दरसँग आज गुठी विधेयकका सन्दर्भमा कुराकानी गऱ्यौँ। यो निकै संवेदनशील बन्दै गएको विषय हो, यहाँहरूले हेरिदिनु भयो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।